हाम्रो पुर्ख्यौली घर भोजपुरको साल्पा सिलिचोङ गाविस पाङलुङ 7 घण्टाको लामो यात्रापछि बेलुकी अबेला पुग्यौँ। यात्राको थकान बेलुकीको न्यानो निन्द्रासँगै मेटाएर भोलिको बिहानमा मेरो पुर्ख्यौली थलो राम्रोसँग हेर्नु थियो। म बिहान अलि अबेर उठेछु, तर आफन्त साथै गाउँका सबै छिमेकीहरू बिहान सबेरै हाम्रो घरमा भेला भएर काम गरिरहेका थिए। कुलुङ समुदायको संस्कार अनुसार चिनो चौतारी राख्ने अन्तिम देह संस्कारको तयारी भइरहेको थियो। फुपा अर्थात् बाजेको 83 वर्षको उमेरमा देहान्त भएको थियो। चिना चौतारी बनाउन आफन्त तथा गाउँले सबै खटिएका थिए।
लु बाँगा अब सबैभन्दा एक नम्बर। लु बाँगा तिमीलाई।
यो भरेसम्म सकिन्छ यो?
सक्नु चाहिँ भने
सक्नु भनेको।
मेरो लागि सबै नौलो थियो। हाम्रो समुदायको तराईमा गरिने कुनै पनि संस्कार कर्मकाण्ड पहाडमा गरे जस्तै ठ्याक्क गरिन्छ भन्ने हुँदैन, कारण संस्कारमा पनि आधुनिक समाजसँगै परिमार्जन भइरहेको पाइन्छ।
कसो गर्नु अरे दिदी, म त जान्दिनँ है। अब केही न के हामी त उभिरहनु। उताबाट उभो दाजु। त्यसरी के हारा हान्ने भाँगा?
म कान्छ।
त्यो त अहिले पर बाँध्नेमा पो लाने। बुहारी र त्यो भने के सक्नु?
अर्के अन्ने सेको छैन ओ दिको छैन ओ अन्नेरो आराम छाचा अरो छ भाइ आम छाचा अरो खोलाका अरो आम पियाको दुङ पियाको दुङ वा ए जब खोला भेला छुवान अरो अन्ने रिछेमिया पोछेमिया सिनखाबे चिलोने इबुम नताको आम छाचा खोला छुवान अरो हाप्पा हाप्पा सोरो तन न्यौ आराम जान्छ नम्मे छाचा खोला आरो नताको मिया।
पुर्ख्यौली माटो, रुख, चिसो हावापानी, न्यानो घामको किरणले मेरो मुटु नै सिरिङ्ग बनाइरहेको थियो। आँखा मलिन भइरहेको थियो। त्यो अनुभव शब्दले भन्नै गाह्रो छ। बाबाले बिताउनु भएको बाल्यकाल र 17 वर्षको उमेरसम्म सङ्घर्ष गर्नुभएको त्यो स्थान राम्रोसँग हेर्नु थियो। बाबा, मम्मी र म सानो हुँदा बसेको घर पनि हेर्नु थियो।
तपाईँ कोठा कहाँ अरे?
यहीँ थियो।
बाबाको कोठामा अहिले माटो मात्रै छ। बाबा उभिराख्नु भएको कोठामा चाहिँ बाबा बस्ने कोठा थियो। कन्या, तपाईँ कन्या हुँदाखेरि होइन त? अनि यहाँ सारेको अहिले चाहिँ पल्लोपट्टि होइन बा?
गाडीमा हिँड्दा त यस्तो यहाँ कति दुखे कति खुन जमियो, तेरो फुपा त्यसै मर्छ।
अनि
यहाँ हामी बसेको घर हेर्दैछौँ हामी यहाँ अहिले। पहिला नै
त्यो म तिनजना त नि आमा।
मम्मी बाबा म यहाँ अट्थ्यौँ, यसरी बस्दैछौँ हामी यत्रो कोठामा।
भत्काएछ। यहाँ चुल्हा हो,
यहाँ थुप्रै बक्साहरू। ल,
भूकम्पले भत्काएको।
भूकम्पले भत्काएपछि यो घर भत्काएको, यो चाहिँ अहिले सबै नै भत्काएको होइन त बा?
भत्काएर ऊ पर सारेको छ काँटाले।
तपाईँ जन्मिनु भएको चाहिँ कहाँ अरे?
यसमा अरे तर ठुलो थियो यो, तिन तल्ले थियो।
यो चाहिँ फेरि पछाडि भत्केको हो?
पछाडि भत्केर लगाएको। हामी तेरो मम्मी र हामी यहीँ बसेको।
कति वर्ष बस्यौँ बाबा हामी यहाँ?
2 साल त बस्यो होला।
2 वर्ष?
2 साल पनि होइन, 1.5 वर्ष होला, लगभग 2 वर्ष नै हो।
म कति वर्षको थिएँ त्यो बेला?
2 वर्षको।
तपाईँ कहाँ बस्नुहुन्थ्यो, माथिल्लो तला कि तल्लो तला?
माथि तलै बस्थ्यौँ, पहिले यहाँ थियो।
ए, कति वर्ष पुग्नुभयो ममा अहिले?
खै कति पुगे पुगे भने म जाने पो त भन्नु 8 सालले।
8 सालले।
8 सालले भनेपछि अहिले 70 71 72 वर्ष पुग्नुभयो नि मुमा 8 सालले।
आउनु फोटो खिच्दा त्यसले खिच्ने भिडियो गर्दैछ।
अझ मैले मेरो मुमा अर्थात् बोजूलाई देहान्तपछि राखिएको स्थान घियाम अर्थात् कपुरखान पनि हेर्नु थियो। हाम्रो परिवारले पहिलो मुमाको अनुहार कस्तो थियो भनेर कसैलाई थाहा छैन। फोटो भए पनि हुन्थ्यो जस्तो लाग्छ, तर एउटा फोटो पनि छैन। घ्यामको अवशेष र मुमाले रोप्नु भएको ठूलो बरको रुख हेरेर मैले चित्त बुझाएँ।
मलाई चाहिँ यही ठाउँमा उहाँको मृत्यु पश्चात राखिएको थिएछ र अहिले ढुङ्गाको केही अवशेष मात्रै रहेको छ। र यो छेउमा रहेको मुम्बाले रोप्नु भएको यो ठुलो बरको रुख अझै पनि मैले देख्न पाएँ भनौँ न।